ल नमस्ते बिबिएस थर्ड इयर स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू युट्युबमा आजै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबलाई एक सब्सक्राइब गरेर लाइक गरेर आफ्नो यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। हामी फन्डामेन्टल अफ मार्केटिङ अब लास्ट 6 गते इक्जाम रहेको छ यो मार्केटिङको है। यो हामीले अब आउनेको इक्जाममा कसरी सोलुसन गर्ने र कुन तरिकाले गर्ने र कति कति मार्क्स गर्ने भनेर 2083 को मोडल क्वेसन लिएर आएका छौँ। यो model question on the base of 2081 हो है, 81 हो। तर तपाईँहरूको बोर्ड इक्जाममा 2083मा तपाईँहरूले पनि यस्तै यस्तै क्वेसनहरू आउँछ, तपाईँहरूले यही तरिकाले जानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने भिडियोको लास्टमा म तपाईँहरूलाई इक्जाममा गर्न पर्ने र इक्जामको टिप्स दिनेछु, त्यसैले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल 2083 मोडल क्वेसन्स ग्रुप एमा जम्मा कतिवटा क्वेसन आउँछ त? 10वटा क्वेसन आउँछ, जहाँ चाहिँ पर क्वेसन्स 2 मार्क्स हुन्छ, पर क्वेसन 2 मार्क्स हुन्छ है, टोटल 20 मार्क्स आउँछ। अब हेर्नु मेरो स्टुडेन्टहरू, टोटल हाम्रो 100 मार्क्समा 40 मार्क्स आए पास हो। ग्रुप एमै तपाईँको 20 मार्क्स आउँछ। राम्रो स्टुडेन्टले 20 मार्क्समा केही नभए पनि 16 मार्क्स लिएर आउनु पर्ने हुन्छ है। राम्रो स्टुडेन्टले कति मार्क्स ल्याउनु पर्ने हुन्छ? 16-17 मार्क्स ल्याउनु पर्ने हुन्छ। अलिकति एभरेज बिलो स्टुडेन्टले 12-13 मार्क्स जति ल्याउनु पर्ने हुन्छ। एकदम बिलो स्टुडेन्टले 8-9 मार्क्स जति ल्याउनु पर्ने हुन्छ ग्रुप एबाट है, ग्रुप एबाट। ठिक छ। भनेपछि के चाहिँ रहेछ त ग्रुप एमा भन्दाखेरि जम्मा 10वटा क्वेसन आउँछ। अब हेरौँ ग्रुप एमा what is customer value भनेर क्वेसन सोधेको छ। अब हामीले यसलाई लेख्दाखेरि कसरी लेख्ने त स्टुडेन्टहरू? 2 मार्क्सको लागि हो, धेरै पेज मात्रै सकाएर नि हुँदैन, जम्मा 3वटा लाइन 4वटा लाइन विथ इक्जाम्पल सहित लेखिदिनु भयो भने बेस्ट एन्सर। कस्टमर भ्याल्यु भनेको के हो? यो एज अ तपाईँ आफैले लेख्दा पनि भयो, आफ्नै थिङ्किङ प्रोसेस आफ्नै क्रिएटिभिटीबाट युज गरेर भन्दा नि भयो, अथवा या भनौँ customer value is the difference between the benefit of a customer receive from a product and the cost of obtain it. हेर त, कस्टमर भ्याल्यु भनेको के हो? डिफरेन्स बिट्विन कस्टमरले रिसिभ गरेको कुनै पनि बेनिफिट कहाँबाट, त्यो प्रडक्टबाट, र त्यो प्रडक्टलाई लागेको कस्टलाई चाहिँ लाग्ने लागतलाई चाहिँ कस्टमर भ्याल्यु भन्दो रहेछ। कुनै पनि मैले एउटा पेन बनाएर युज गरेको छु, यो पेनको रुपिस 10 रुपियाँ लागेको छ भने कस्टमरले युज गर्दाखेरि 10को मजाले यो 10 रुपियाँ फुलफिल भयो भन्ने तरिकाले युज गर्नु पाओस्, त्यसलाई चाहिँ के भन्छ? कस्टमर भ्याल्यु भन्ने। ठिक छ। It's show how the useful and satisfying the product is to the customer. Higher value lead to customer satisfaction and loyalty. जुन चाहिँ प्रडक्टको हायर भ्याल्यु हुन्छ त्यसले चाहिँ के हुन्छ त? कस्टमर सेटिस्फ्याक्सन र लोयालिटी लिड गर्छ, हाइएस्ट लिड गर्छ। अब तपाईँहरूले यदि नेपालीमा लेख्दै हुनुहुन्छ भने यसरी लेख्ने, ग्राहकको मूल्य भनेको ग्राहकले वस्तु वा सेवाबाट प्राप्त गर्ने लाभ र त्यसको लागि तिरेको लागत बिचको फरक हो, होइन? वस्तु अथवा सेवाबाट प्राप्त गर्ने फाइदा र त्यो फाइदा युज गरे बापत तिरेको पैसालाई चाहिँ के भन्छ त? कस्टमर भ्यालु भनेर भनिँदो रहेछ। ठिक छ। यसले वस्तु कति उपयोग र सन्तोषजनक छ भन्ने देखाउँछ। उच्च ग्राहक मूल्यको ग्राहक सन्तुष्टि र निष्ठा पनि बढाउने भयो, होइन? यसरी लेख्नु पर्यो। अनि त्यसपछि क्वेसन नम्बर 2 लेख्नु, क्वेसन लेख्नु परेन, ग्रुप ए लेख्नु, क्वेसन नम्बर 1 को एन्सर भनेर मात्रै लेख्नु, क्वेसन नम्बर 2 को एन्सर भनेर मात्रै लेख्नु। अलिकति हाइलाइट केही पोइन्टहरू गर्नु होला, अथवा या भनौँ पोइन्टहरू छ भने हाइलाइट गरिदिनु होला, अथवा या भनौँ अलिकति राम्रो तरिकाले डिजाइन गरेर लेख्नु होला है। अब 2 नम्बरमा के छ भने what do you know about the customer satisfaction भनेर क्वेसनले सोधेको छ, यसरी नै आउने हो है। कस्टमर सेटिस्फ्याक्सन भनेको के हो त? अब आफै सोच त, तपाईँहरू चाहिँ कुनै पनि प्रडक्ट युज गर्दाखेरि तपाईँ सेटिस्फ्याक्सन हुनुभयो अथवा या हुनु भएन? यदि हुनुभयो भने what do you mean by the customer satisfaction? Customer satisfaction भनेको कुनै पनि हामीले प्रडक्ट अथवा सर्भिस युज गरिसकेपछि हामीलाई त्यो एक्सपेक्टेसन हाम्रो त्यो मिट गर्छ भने त्यसलाई कस्टमर सेटिस्फ्याक्सन फुलफिल भयो भन्ने बुझिन्छ, हो कि होइन? यो त जसले पनि लेख्न सकिन्छ नि त। Customer satisfaction is the feeling, के रहेछ एउटा feeling of happiness or disappointment that arises after the comparing product performance with the expectation. हामीले एक्सपेक्ट गरेको प्रडक्टहरूबाट चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ ह्याप्पिनेस आएको अथवा डिसएपोइन्ट भएको, त्यसलाई चाहिँ कस्टमर सेटिस्फ्याक्सन भनेर भनिन्छ। ग्राहक सन्तुष्टि भनेको ग्राहकको उत्पादन वा सेवाको प्रदर्शनलाई आफ्नो अपेक्षासँग तुलना गर्दा हुने खुसी वा असन्तुष्टि भावना हो, होइन? आफूले राखेको चाहिँ तपाईँको एक्सपेक्टेसन छ, मैले चाहिँ यस्तो गर्मी भइरहेछ, चिसो जुस खाऊँ भनेर सोचेँ। अब चिसो जुस खानु छु भनेर जुस किन्दाखेरि त मलाई त के तलतल लागिरहेछ त, चिसो खानु मन लागिरहेछ। अब मैले के सोचिरहेको छु त, त्यो जुस त चिसो होस्, तर मैले खाँदा त्यो त तातो पाएँ भनेपछि के भयो त? मेरो डिसएपोइन्टमेन्ट भयो, होइन? मेरो सेटिस्फ्याक्सन भएन। अब मैले जे चाहेको त्यही भइरहेको छ, मेरो फिलिङ्स, होइन? मैले चाहिँ के अरे, मेरो के एक्सपेक्टेसन थियो त, चिसो होस् भने मैले चिसो जुस नै भेटेँ भने मेरो के भयो त? कस्टमर सेटिस्फ्याक्सन भयो। कस्टमर सेटिस्फ्याक्सन पनि हुनसक्छ र डिससेटिस्फ्याक्सन पनि हुनसक्छ। If the product meet or exceeds expectation, customer become satisfied, होइन? अब एक्सपेक्ट राखेको भन्दा पनि बढी अथवा मिट भयो भने कस्टमर सेटिस्फाई भयो, अथवा भएन भने भएन। सेटिस्फाई जब सेटिस्फाई हुन्छ तब चाहिँ के हुन्छ त? Long term relationship build with the customer हुने है। तपाईँहरूले इङ्ग्लिस नेपाली जुनमा लेख्दा नि हुन्छ, होइन? अनि क्वेसन नम्बर 3मा point out the component of the micro economics। यो एकदम धेरै इम्पोर्टेन्ट हो है, टिपिराख्नु होला। यो कम्पोनेन्ट अफ माइक्रो इकोनोमिक्स एकदम धेरै इम्पोर्टेन्ट हो। The micro economics A micro environment एकदम धेरै इम्पोर्टेन्ट हो है, माइक्रो इन्भाइरोमेन्ट, ठिक छ। The micro environment consist of factor close to the company that affect its ability to serve customer। के रहेछ त माइक्रो इन्भाइरोमेन्ट भनेको? सूक्ष्म वातावरण, माइक्रो इन्भाइरोमेन्ट भनेको कम्पनीसँग नजिक रहेको तत्त्वहरू हुन् जसले ग्राहकलाई चाहिँ सेवा दिने क्षमतामा प्रभाव पार्छ, होइन? के गर्दो रहेछ त? एबिलिटी टु सर्भ कस्टमर है। अनि त्यसपछि के छ त? The main component include the company, suppliers, marketing intermediaries, competitor, customer and the public है। माइक्रो इन्भाइरोमेन्ट भनेको के हो? कम्पनीसँग नजिक रहेको कुनै पनि तत्त्वहरूले जसले ग्राहकलाई चाहिँ सेवा दिने क्षमता प्रभाव पार्छ। जस्तै कुनै मुख्य घटना कम्पनीको आपूर्तिकर्ता, होइन, यो मध्यस्थता भन्छ, यिनीहरू चाहिँ पब्लिक हो, कस्टमर हो। यो चाहिँ के रहेछ त? माइक्रो इन्भाइरोमेन्ट भयो। This element directly influence marketing activities। उनीहरूले चाहिँ मार्केटिङ एक्टिभिटिज गर्नलाई डाइरेक्टली रूपमा के गर्छ त? इन्फ्लुएन्स गर्छ, ठिक छ। अब क्वेसन नम्बर 4मा write the meaning of the marketing information system। यो पनि एकदम इम्पोर्टेन्ट नै हो है, इम्पोर्टेन्टको रोल खेल्छ यसले पनि। मार्केटिङ इन्फर्मेसन सिस्टमले पनि के खेल्छ त? इम्पोर्टेन्ट रोल खेल्छ। Marketing information system is a system that collect, analyze and distribute the marketing information for decision making। Decision बनाउनका लागि नि मार्केटिङ इन्फर्मेसन सिस्टम, इन्फर्मेसनै भनेको के हो? इन्फर्मेसन भनेको केही कुराहरू थाहा पाउनु, ग्यादर गर्नुलाई इन्फर्मेसन भन्छ। मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको चाहिँ एउटा केही कलेक्ट गर्ने रहेछ, कलेक्ट गरेपछि एनालाइज गर्ने रहेछ, त्यसपछि डिस्ट्रिब्युसन गर्ने रहेछ त्यो इन्फर्मेसनलाई, जसले गर्दा चाहिँ डिसिजन बनाउनलाई सहज होस्, होइन? विज्ञापन सूचना प्रणाली भनेको विज्ञापन सम्बन्धी सूचना संलग्न, विश्लेषण र वितरण गर्ने एउटा प्रणाली रहेछ है। It helps manager understand marketing condition and customer needs। This system support effective marketing planning and control। यसले गर्दाखेरि चाहिँ के हुने भयो? प्रभावकारी योजना र नियन्त्रणको सहयोग पुग्ने भयो है, एमआइएसले गर्दाखेरि, मार्केटिङ इन्फर्मेसन सिस्टमले गर्दाखेरि। क्वेसन नम्बर 5मा what is social media marketing? त्यो त थाहा भएको कुरा हो, होइन? सोसल मिडिया मार्केटिङ भनेको के हो त? सामाजिक सञ्चालन विज्ञापन भनेको सामाजिक सञ्चालक प्लेटफर्म प्रयोग गरेर वस्तु वा सेवाको प्रचार गर्ने प्रक्रिया हो, होइन? Social media marketing is the use of social media platform to promote the product or the services, हो कि होइन? सोसल मिडिया प्लेटफर्म युज गरेर चाहिँ हामीले कुनै पनि प्रडक्ट अथवा सर्भिसहरूलाई चाहिँ के गर्छौँ त? प्रमोट गर्छौँ भने त्यसलाई चाहिँ सोसल मिडिया मार्केटिङ भन्दो रहेछ। For example, business communicate with the customer, share content and the build brand awareness through the platform like Facebook, Instagram, YouTube, TikTok है। बिगेस्ट एडभर्टाइजमेन्ट प्लेटफर्म भनेको टिकटक, फेसबुक, युट्युब, होइन? त्यो त सोसल मिडिया मार्केटिङ हो। It is the cost effective marketing tools। यो चाहिँ कम लागतमा कि चाहिँदैन छ नि। मैले चाहिँ टिकटकमा हाले हाले गर्छु नि त, टिकटकबाटै कतिजना आउने स्टुडेन्टहरू छन्। यो कम लागत कि लागतै नलागे, होइन? वाइफाईको लागि पैसा तिर्यो भने त्यो त चाहिनै हाल्थ्यो। क्वेसन नम्बर 6मा meaning of the brand equity। Brand equity भनेको के हो भन्ने कुराहरू क्वेसनले सोधेको छ। ब्रान्ड इक्विटी भनेको बजारमा ब्रान्डको मूल्य र शक्ति हो, होइन? Strength of the brand in the market, value, brand value, ब्रान्डको strength, शक्ति कति छ, त्यसलाई चाहिँ ब्रान्ड इक्विटी भनिन्छ है।
It is created through the customer awareness. कस्टमरले गर्दाखेरि, लोयल्टीले गर्दाखेरि, पोजिटिभ पर्सेप्सन अफ the ब्रान्डले गर्दाखेरि चाहिँ ब्रान्ड इक्विटी राम्रो हुन जान्छ। Strong brand equity increase the customer trust and competitive advantage. Job brand equity राम्रो हुँदै जान्छ, त्यसपछि कस्टमरको ट्रस्टहरू पनि बिल्डअप गर्न थाल्छ र कम्पिटेटिभ एडभान्टेज पनि बढाउन थाल्छ, प्रतिस्पर्धात्मक लाभ पनि बढाउँछ। क्वेसन नम्बर 7ले what is the target profit pricing भनेर सोधेको छ। टार्गेट प्रफिट प्राइजिङ भनेको के हो? लक्षित नाफा मूल्य निर्धारण। Target profit pricing is a method in which a company sets pricing to achieve a desired profit level. त योसम्म चाहिँ मैले चाहिँ प्रफिट टार्गेट गरेको छु है, यति आयो भने चाहिँ पुग्यो भनेर चाहिँ टार्गेट प्रफिट प्राइजिङ भन्छ। The price is determined by the considering the product cost and expectation sales volume. This method helps the firm plan profit, हैन? यसले चाहिँ फर्ममा चाहिँ प्रफिट ल्याउने हेल्प गर्दो रहेछ। क्वेसन नम्बर 7ले के भन्छ त? 8ले रिटेलिङ रे। रिटेलिङ भनेको के हो? रिटेलिङ भनेको अन्तिम उपभोक्ता व्यक्तिगत प्रयोगको लागि वस्तु वा सेवा सिधै बिक्री गर्ने प्रक्रिया हो। रिटेलिङ भनेको हामी हौँ कि रिटेलर, हामी किन्ने अन्तिम एट the इन्डमा सामान बिक्छ बिक्छ बन्छ बिक्छ फेरि उता फेरि उता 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 एट the इन्डमा युज गर्ने भनेको चाहिँ हामी चाहिँ रिटेलर हौँ है। कुनै पनि सामानहरू हामीले लास्टमा युज गर्छ भने हामी चाहिँ रिटेलर भयो। अनि what are the difference between the advertisement and publicity? Advertisement भनेको के हो र पब्लिसिटी भनेको के हो? एडभर्टाइजमेन्ट भनेको के हो र publicity? Advertisement is the paid from the promotion in which the company control the message and the media. Advertisement भनेको पेड हो, कम्पनीले चाहिँ पैसा तिर्नुपर्छ, त्यसलाई मेसेजहरू कन्ट्रोल गर्नु पर्यो, मिडियाहरू हेर्नु पर्यो। तर पब्लिसिटी भनेको अनपेड, तिर्नु पर्यो नि त। पब्लिसिटी भनेको अरू कसै आएर तपाईँको बिजनेसलाई चाहिँ प्रमोट गरिदिन्छ होइन, त्यसलाई चाहिँ पब्लिसिटी भन्छ। एडभर्टाइजमेन्ट चाहिँ कन्ट्रोल्ड हुन्छ होइन, महँगी पनि हुन्छ, तर पब्लिसिटी चाहिँ कन्ट्रोल गर्न पनि सकिँदैन, महँगी पनि हुँदैन है त। अनि 10 नम्बरमा give the meaning of integrated marketing communications. Integrated marketing communication भनेको के हो? आइएमसी भनेको के रहेछ त एकचोटि हेरौँ। IMC, integrated marketing communication, is the coordination of all the promotional tools such as the advertising, sales promotions, public relations, direct marketing. एकीकृत विज्ञापन सञ्चार आइएमसी इन्टग्रेटेड मार्केटिङ कम्युनिकेसन्स भनेको विज्ञापन, बिक्री प्रवर्धन, जनसम्पर्क र प्रत्यक्ष विज्ञापन जस्ता सबै सञ्चार साधनहरूको समन्वय हो। यो सम्पूर्ण कुराहरू मिलेर काम गर्छ भने त्यसलाई चाहिँ के भन्छ त? इन्टग्रेटेड मार्केटिङ कम्युनिकेसन्स। त्यसमा सब कुराहरू मिल्दो रहेछ के? Advertisement, sales, public relations, direct marketing. In ensure a clear consistent message to the customers. IMC help the in strength brand communication. यसले चाहिँ ब्रान्डको कम्युनिकेसन बढाउने काम गर्दछ। क्वेसन नम्बर 10 सक्यो। यसरी चाहिँ हाम्रो 20 मार्क्स सकिन्छ। अब हामी जान्छौँ ग्रुप बी। ग्रुप बी जहाँ चाहिँ 5वटा क्वेसन आउँछ 10 मार्क्सको तरिकाले, 50 मार्क्सको हो। यसमा 6वटा आउँछ, एउटा आफूले चुज गर्नुपर्ने हुन्छ है। 6वटा आउँछ, एउटा चाहिँ आफूले के गर्नुपर्ने हुन्छ त? चुज गर्नुपर्ने हुन्छ। ठिक छ। अब हेरौँ त यसमा के छ त? Discuss the demographic environmental of Nepal. नेपालको जनसङ्ख्यीय वातावरणको चर्चा गर्नुहोस् रे 11मा। पहिला सुरुमा त डेमोग्राफिक इन्भाइरोमेन्ट भनेको के हो त? जनसङ्ख्यीय आकार वृद्धि, जनसङ्ख्यीय वातावरण भनेको जनसङ्ख्याको आकार कति छ, वृद्धि दर कति छ, उमेर, शिक्षा, बसोबास, वितरण, बसाइसराई जस्ता विशेषतालाई जनाउने चाहिँ के भयो त? डेमोग्राफिक इन्भाइरोमेन्ट भयो। Demographic environment refers to the characteristics of a country population such as the size, growth rate, age structure, education level, migration, distributions. यसरी लेख्नु पर्यो है। It play in the important role in the marketing and the economic development because population trend directly affect demand for the goods and services. यसले चाहिँ विज्ञापन र आर्थिक विकासको महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने जनसङ्ख्याको परिवर्तनको वस्तु तथा सेवाको मागलाई प्रत्यक्ष रूपमा असर गर्छ। इन the नेपालको कन्टेक्समा हेर्ने हो भने demographic factor strongly influence business employment in the consumption pattern. नेपालको कन्डिसनमा चाहिँ यो तरिकाले चाहिँ बिल्डअप भइरहेको रहेछ, बढिरहेको रहेछ।
ल, अब कम्पेयर गरौँ size of the population and growth, जनसङ्ख्या आकार र वृद्धि। नेपाल चाहिँ population has around 330 million people. Population growth increase demand for the foods, housing, education, transportation and the other services. However, rapid population growth can be the created pressure on the natural resources of and employment opportunity. हैन, ग्रोथ भएको भएकै अहिले चाहिँ के छ त, नेपालमा 30 मिलियन भन्दा बढी मान्छेहरू भइसक्यो है, 3 करोड जनता छन्, ठिक छ। यसले गर्दाखेरि चाहिँ रोजगारहरू अवसरहरूलाई चाहिँ घटाउने गर्छ। अनि एज स्ट्रक्चरले गर्दाखेरि हैन, साना धेरै छन्, ठुला पनि धेरै छन्। तपाईँको अर्को पपुलेसन डिस्ट्रिब्युसनले गर्दाखेरि, त्यसपछि लिटरेसी एन्ड एजुकेसनले, साक्षरता एन्ड शिक्षाले गर्दाखेरि, माइग्रेसनले गर्दाखेरि, अर्बनाइजेसनले, सहरीकरणले गर्दाखेरि हैन, लैङ्गिक संरचना जेन्डर कम्पोजिसन्सले गर्दाखेरि भनेर लेख्नु पर्यो। इन the कन्क्लुजनमा चाहिँ हामीले के लेख्नु पर्यो त, the demographic environment of Nepal is characterized by a growing populations, large youth population, increased migration, rapid urbanization. This factor influence economic activities, trend. Hello, हजुर नमस्ते भनिहाल्नु त अलिकति चाँडै। क्वेसन नम्बर 12 मा 10 मार्क्स आएको छ। कन्ज्युमर बाइङ डिसिजन प्रोसेस, उपभोक्ता खरिद निर्णय प्रक्रिया। मैले भने होइन, यो आउँछ 10 मार्क्समा। अब कन्ज्युमरले बाइङ गर्नु त गर्ने, तर डिसिजन लिनका लागि पनि विभिन्न प्रोसेस हुँदो रहेछ के। तपाईँ आफै कुनै पनि सामान मानौँ, तपाईँ आफूले चाहिँ आइफोन होइन 17 प्रो म्याक्स किन्नु खोज्नुभयो, प्रो म्याक्स किन्नु खोज्नुभयो। अब तपाईँले चाहिँ यो किन्नका लागि चाहिँ विभिन्न प्रोसेसमा चाहिँ डिसिजन बनाउनुहुन्छ किन्नको लागि। अब के के गर्दो रहेछ भन्ने कुरा हेरौँ। कस्टमर बाइङ डिसिजन प्रोसेसले चाहिँ के जनाउँछ त, explain how a customer move from realizing a need to finally buying and using a product हैन। कस्टमरले चाहिँ के हुँदो रहेछ त, उपभोक्ता खरिद निर्णय प्रक्रिया उपभोक्ताले आवश्यकताको महसुसदेखि लिएर उत्पादन खरिद र प्रयोग गर्ने सम्मको यात्रा हो। मलाई चाहिँ यो चाहिन्छ है भनेर यसो सोच्यो, त्यसपछि गएर किन्ने अनि त्यसपछि चलाउने सम्मको यात्रा हो। It helps the business understand customer behavior so they can offer the right product at the right time and in the right way. यो सम्पूर्ण बिहेभियर थाहा पाएर चाहिँ के गर्छ त, बिजनेसहरूले चाहिँ कस्टमरहरूलाई चाहिँ right time, right product, right in the right वेमा चाहिँ एडभर्टाइजमेन्ट गर्ने गर्छ हैन। अब this process, अब जस्तै मलाई चाहिँ पानी परिरहेको छ, अस्ति भर्खरको कुरा हो, पानी परिरहेको थियो, मसँग अलरेडी रेनकोट थियो, तर के भइदियो त, त्यहाँको पसलेहरूले चाहिँ सबैसँग उनीहरूले चाहिँ अलरेडी पानी पर्नुभन्दा अगाडि रेनकोट किनेर ल्यायो। अब के भयो त, म कस्टमर हो, अब मैले त पानी पर्ला सोचेको थिएन, तर के भयो त, त्यहाँ मलाई रेनकोट चाहिएको त्यो पानी परेको टाइममा अब घर त आउनु पर्यो, त्यसको लागि रेनकोट चाहियो, मैले त्यहीँ बाई गरेँ है। त्यो के हो त, बिजनेसहरूले चाहिँ कस्टमरको निडलाई अन्डरस्ट्यान्ड गर्छ, हेर्छ, बिहेभियर हेर्छ, अनि त्यसपछि राख्ने गर्छ। This process so the buying is not just a single action. किन्नु भनेको चाहिँ सिङ्गल एउटा एक्सन मात्रै होइन। किन्नको लागि के के हुनुपर्छ, but a set of thoughtful step influence by the personal, social and psychological factor. कुनै पनि कुरा नि किन्नुभन्दा अगाडि यो यो कुराहरू हेर्नु पर्यो भन्नु खोजेको। तपाईँहरूले चाहिँ केही मन पऱ्यो कि गएर फ्याट्ट किनिहाल्नुहुन्छ होला, त्यो किन्नका लागि पनि त एउटा प्रोसेस हुनुपर्छ, डिसिजन बनाउनु पर्यो। मन पर्यो गएर फ्याट्टै किन्यो है, अब पैसा अब भोलिको लागि चाहिन्छ चाहिँदैन मतलब छैन, अब मन पर्यो त गयो त किन्यो होइन। कसै केटीले मन पऱ्यो कि त त्यसलाई गएर सिधै I love you भन्थ्यो भने जस्तै हो, त्यस्तो होइन। अब यो किन्नका लागि चाहिँ के हुनु पर्दो रहेछ त, एज अ मार्केटिङमा चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि तपाईँले इक्जाममा चाहिँ नि यसरी पोइन्ट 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 लेखाउनु भन्दा नि यो तरिकाले अथवा स्टेप वाइज तरिकाले लेखे राम्रो। कस्टमर बाइङ प्रोसेस पहिला निड हुँदो रहेछ, पहिला चाहिँ प्रब्लम रिकग्नाइजेसन हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि त मलाई चाहिँ आइफोन चाहिएको छ है भनेर, आइफोन 17 चाहिएको छ है भनेर प्रब्लम हुनु पऱ्यो। अब प्रब्लम नै आइफोन 17को त के प्रब्लम आउला र होइन, अलरेडी आइफोन 16 प्रो म्याक्स बोकेको मान्छेलाई चाहिँ प्रब्लम आउन सक्छ। हामी जस्तो एन्ड्रोइड युजरहरूलाई त के नै प्रब्लम आउला र, त्यही पनि म आइफोन अलरेडी बोकेको मान्छेलाई भनौँ, 16 चलाउँदा चलाउँदा वाक्क भए, अब 17 चलाउँछु भनेर उसले प्रब्लम रिकगनाइज गर्यो, निड।
अब के भयो त? 16मा धेरै ह्याङ भयो। अब 17मा चाहिँ के गर्नु पर्यो त? जानु पर्यो भन्ने सोच्यो। त्यसपछि उसले के गर्यो त? ल, एउटा उसले निड बनायो। त्यसपछि उसले के गर्यो त? त्यसपछि इन्फर्मेसन ग्यादर गर्यो, इन्फर्मेसन सर्च गर्यो, आइफोन 17को, 17 प्रो म्याक्सको बारेमा हरेक कुरा हेऱ्यो। क्लास काटिसकेपछि घरिघरि गर्ने चाहिँ बानी मन पर्दैन कि। हेलो, किन गर्नुभएको? एकचोटि मैले काटिसकेपछि बुझ्नु पर्दैन म पढाइरहेको छु भनेर? म अहिले पढाइरहेको छु कि, एकचोटि काटिसकेपछि घरिघरि नगर न भन्दैछु म। ल, इन्फर्मेसन चाहिँ के हुनु पर्यो? सर्च गर्नु पर्यो। 17 प्रो म्याक्सको बारेमा चाहिँ के हुनु पर्यो त? हेर्नु पर्यो। जब इन्फर्मेसन सर्च गरेपछि त्यसपछि आइडेन्टिफिकेसन अल्टरनेटिभ्स। ओहो, 17 प्रो म्याक्सै लिने हो त, मसँग त अरू पनि त अल्टरनेटिभ छ त, यत्रो 2 लाख 3 लाख खर्च गर्नु साटो म एन्ड्रोइड लिउँ कि भन्ने कुरा के हुनु पर्यो त? उसले अल्टरनेटिभ्स हेऱ्यो। अब अल्टरनेटिभ्स हेरिसकेपछि इभ्यालुएसन गर्यो। ल, म 17 प्रो म्याक्स होइन, म चाहिँ के गर्नु पर्यो त? एन्ड्रोइड लिन्छु, बरु अलि राम्रो लिन्छु, 2 लाख किन्नुको साटो बरु म 80,000मा राम्रो एन्ड्रोइड किन्छु भन्ने सोच्यो है। अनि बाँकीको पैसा चाहिँ म के गर्छु त? गोल्ड किन्छु भनेर सोचेँ। अब अल्टरनेटिभ इभ्यालुएसन गरिसकेपछि पर्चेस डिसिजन, ल अब चाहिँ किनौँ भनेर चाहिँ के गर्यो त? डिसिजन बनायो होइन, डिसिजन बनायो। डिसिजन बनाइसकेपछि के गर्यो त? एक्चुअल पर्चेस गर्ने भयो। अब चाहिँ त्यसपछि चाहिँ कस्टमरले चाहिँ ल डिसिजन बनाएपछि ल किनिदिउँ न त भनेर 80,000 त के गर्यो त? पेड गर्यो। त्यसपछि पोस्ट पर्चेस इभ्यालुएसन, कि पोस्ट पर्चेस इभ्यालुएसन भनिसकेपछि भनेको चाहिँ के हो भन्दाखेरि किनेपछि सर्टेन दिनको लागि ठिक छ कि छैन भनेर पनि त हेर्नु पर्यो नि त। त्यो पोस्ट पर्चेस इभ्यालुएसन पनि गर्यो। मैले 80,000को आइफोन ए के अरे एन्ड्रोइड किने, मलाई रिग्रेट त हुँदैन नि भनेर सोचेर उसले के गर्यो त? पोस्ट पर्चेस इभ्यालुएसन पनि गर्यो, होइन ठिक रहेछ भन्ने कुरा भयो। त्यसपछि चाहिँ लास्टमा चाहिँ गएर आइफोन 17 प्रो म्याक्स किन्न साटो मैले गोल्ड पनि किनेँ। गोल्ड किनेर अहिले यसको भ्यालुएसन पनि बढेर एकै दिनमा गोल्ड किनेकै भोलिपल्ट चाहिँ मेरो 20,000ले पनि बढी भयो र 80,000को मोबाइल अहिले 20,000 घटाउने हो भने 60,000मा पनि आएको जस्तो भयो भनेर ऊ त खुसी भयो। फिडब्याक पनि के भयो त? राम्रो दियो। हो, यो चाहिँ कन्ज्युमर बाइङ डिसिजन प्रोसेस। कन्ज्युमरले किन्नुभन्दा अगाडि यस्तो यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। अब यो हरेक कुरालाई चाहिँ के गर्नु पर्यो त? यसरी तपाईँहरूले चाहिँ थोरै थोरै दुई दुई लाइन एक एक लाइनलाई डिस्क्राइब गर्नु पर्यो है, ठिक छ। ल, क्वेसन नम्बर 13मा चाहिँ के आएको छ त भन्दाखेरि discuss the new product development process. अब यहाँ सुन्नु, यो फेरि यहाँ पनि प्रोसेस चाहिँ सोधेछ। नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने प्रोसेस हेर्नु अरे। तपाईँ आफै सोच्नुहुन्छ कुनै पनि प्रडक्टहरू चाहिँ नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने हो भने उनीहरूले के के कुन कुन प्रोसेसमा चाहिँ नयाँ बनाउँदो हो। अब जस्तै फर इक्जाम्पल मैले चाहिँ गजबको के बेच्नु पर्यो त, नयाँ प्रडक्ट बनाउनु त गजबको चाहिँ बुक होइन, गजबको पब्लिकेसन, ल गजबको पब्लिकेसन अस्मिता होइन, अब अस्मिता पब्लिकेसन बुक होइन कि गजबको पब्लिकेसन बुक बनाउनु सोचेँ। अब मैले त पुरै नयाँ प्रडक्ट लन्च गर्न खोजेको। अब यो नयाँ प्रडक्ट लन्च गर्नको लागि चाहिँ मैले कुन कुन प्रोसेस वाइज जानुपर्छ भनेर क्वेसनले भनेको। न्यू प्रडक्ट डेभलपमेन्ट भनेको के हो त? Systematic process of the converting idea into the successful marketable product that satisfy the customer need and help in the firm achieve its objective. नयाँ उत्पादन विकास भनेको प्रक्रिया भनेको नयाँ विचारलाई सफल र बजार योग्य उत्पादनमा रूपान्तर गर्ने क्रमबद्ध प्रक्रिया हो। मैले नयाँ विचार बनाएँ, गजबको पब्लिकेसन बुक बनाउँछु भनेर बनाइसकेपछि त्यो बेचेँ होइन, बजारमा लाने योग्य हुनु पर्यो। मैले बनाएको बुकमा चाहिँ वेल डिफाइन्ड एन्सर हुनु पर्यो होइन, विथ क्वेसन पनि हुनु पर्यो होइन। अनि त्यसपछि आउने अब सालको मोडल क्वेसन पनि अलरेडी मेरै बुकमा हुनु पर्यो। अनि पो मजाले बिक्छ त। मार्केटिङ गर्नु पर्यो होइन, सोसल मिडिया मार्केटिङ गर्नु पर्यो, पब्लिसिटी गर्नु पर्यो हो। अनि यो पुरै प्रक्रियालाई चाहिँ के भन्छ? न्यू प्रडक्ट डेभलपमेन्ट प्रोसेस भन्छ। यसले उपभोक्ताको आवश्यक पुरा गर्न र संस्थाको लक्ष्य हासिल गर्न प्रयोग गर्छ। अब उपभोक्ता, अब कस्टमर स्टुडेन्टहरूलाई त बुक चाहिएको छ, ओल्ड is gold मात्रै भएर पुगेन, सोलुसन मात्रै भएर पुगेन, सोलुसनमा पनि यसरी नै चाहिएको छ, इङ्ग्लिसमा पनि चाहिएको छ, नेपालीमा पनि एन्सर चाहिएको छ, एड यसरी नै चाहिएको छ कि इक्जाम ओरिएन्टेड चाहिएको छ। अब यो त छैन नि त बुकहरूमा, यो त सोलुसन बुकमा पनि त गाइड बुकमा त यसरी त राखेको छैन। अब हो यो कुराहरू चाहिँ नयाँ तरिकाले न्यू क्रिएसन इनोभेसन गर्नु पर्यो। अब पहिला सुरुमा के गर्नु पर्छ यसको लागि प्रोसेस हेर्नु है त। पहिला फर्स्ट सुरुमा आइडिया जेनेरेसन। ल अब म चाहिँ के बनाउनु भयो त, मैले चाहिँ गजबको पब्लिकेसन बुक बनाउने भयो।
त्यसमा चाहिँ आइडियालाई स्क्रिनिङ गर्ने। It is the stage unsuitable and weak idea and elimination to the select of the only the feasible idea. अब मैले चाहिँ आइडिया बनाएँ, गजबको पब्लिकेसन बनाउने त भने होइन। अब यस्ता पब्लिकेसनको साटोमा विभिन्न कुराहरू बनाएको छ। अब यसलाई स्क्रिनिङ गरेँ, हुन्छ या हुँदैन यसो सेलेक्ट गरौँ, यसो विचार गरेँ होइन। अनि त्यसपछि 3 नम्बर गएर concept and development of the testing. अब the selected idea is developed. अब यो हामीले सेलेक्ट गरेको आइडियालाई चाहिँ डेभलप गर्न थालेँ इन्टु the product concept. अब मैले बुक बनाउँछु भनेको बुक छाप्न थालेँ। Tested with the target customer to note their reaction. अब मैले छापेको बुक चाहिँ बिबिएस थर्ड इयरलाई मात्रै होइन, first year, second year, third year, fourth year सबैलाई वितरण गरेँ। यसो हेरेँ, आफ्नै कलेजमा गएर पहिला सुरुमा दिएँ। आफ्नो कलेजलाई दिँदाखेरि कलेजको स्टुडेन्टहरू, कलेजको साथीहरू चाहिँ उनीहरूको रियाक्सन के थियो त, ओहो यो बुकले त धेरै हेल्प गर्यो है भन्ने भयो होइन, धेरै राम्रो रहेछ, धेरै सजिलो रहेछ भन्ने भयो। त्यसपछि मार्केटिङ स्ट्राटेजी डेभलपमेन्ट बनाउनु पऱ्यो। अनि जब उनीहरूलाई पनि मन पर्न थाल्छ, जब आफ्नो साथीहरूलाई मन पर्न थाल्छ, त्यसपछि अरूलाई पनि मनपर्छ। अब marketing plan is prepared covering the target market, pricing, promotion and distribution strategy. Marketing strategy development बनाउनु पऱ्यो। चरम लक्षित बजार मूल्य निर्धारण पनि गर्नु पऱ्यो। अब मैले बेच्छु त भने नि त, साथीहरूलाई टेस्ट गर्नलाई त फ्रीमा दिएको थिएँ। अब मलाई यो प्रडक्सन गर्दाखेरि कति रुपियाँ कस्ट लाग्यो त? एउटा बुक बनाउँदाखेरि मलाई 150 रुपियाँ लाग्यो अरे फर इक्जाम्पल। त्यो सबै भएको बिबिएस फर्स्ट इयरको बुक स्टुडेन्टले एउटा किनोस्, त्यसमा सबै होस् होइन। तपाईँको फर्स्ट थर्ड इयर हो भने ट्याक्सको पनि त्यसैमा होस् होइन, क्वेसन विथ एन्सर होस्, मोडल क्वेसन होस्, सोलुसनै के अरे थ्योरीको 57 मार्क्सको थ्योरी यो यो आउँछ भनेर थ्योरीको ठाउँ मात्रै छुट्टै होस्, यति यतिको न्युमेरिकल आउँछ भनेर त्यो न्युमेरिकल मात्रै छुट्टै होस्, थ्योरी इङ्ग्लिस नेपालीबाट छुट्टै होस् र मोडल क्वेसन 2083को लागि पनि एक वर्ष पछिको लागि पनि मोडल क्वेसन बनेको होस् ट्याक्सको लागि त्यही बुकमा। अथवा या भनौँ ट्याक्सको मात्रै बुक बनाउँदाखेरि त्यसरी बनोस् होइन। त्यो बुकलाई बन्दाखेरि 150 लाग्ने हो भने मैले अब मार्केटिङ सबै गर्दाखेरि बेच्ने हो भने अब मैले 300 रुपियाँमा बेच्ने हो भने अब के हुन्छ, टार्गेट मार्केट हेर्नु पर्यो, कसलाई बेच्ने हो, प्राइस कति राख्ने हो, प्रमोसन कसरी गर्ने, डिस्ट्रिब्युसन कसरी गर्ने, यो सबै हेर्नु पर्यो। 150मा बनाएको चिज कसरी 300 त, प्रमोसन 150मा बनाएको चिज 300 रुपियाँ नै फाइदा हुने होइन नि त। 150 त लागत लाग्यो, प्रमोसन गर्दा छुट्टै लागत लाग्छ, डिस्ट्रिब्युसन गर्दा छुट्टै लागत लाग्छ, प्राइजिङको मार्केटिङ गर्दा छुट्टै लागत लाग्छ। त्यो सबैलाई अनि फेरि अफिसको अपरेटिङ एक्सपेन्सेसहरू हेर्नु पर्यो, सेलिङ ओपरेटिङहरू एक्सपेन्सेसहरू हेर्नु पर्यो। त्यो सबै हेरेर एट the profit पनि त कमाउनु छ हामीलाई होइन। अब त 300 रुपियाँ भनेको त स्टुडेन्टलाई त सहज भयो नि त, एउटै बुकमा सबै कुरा होइन, ट्याक्स पनि त्यही, फाइनेन्स पनि त्यही, त्यही पनि यस्तो सजिलो तरिकाले। अथवा यहाँ भनौँ एउटै बुकमा सबै कुरा राख्न गाह्रो हुन्छ, पल्टाउन गाह्रो हुन्छ भने छुट्टै छुट्टै सिङ्गल बुक, ट्याक्सको छुट्टै, फाइनेन्सको छुट्टै, पहिला थ्योरी 57 मार्क्सको इङ्ग्लिस नेपाली दुवैबाट इक्जाम ओरिएन्टेड क्वेसन सही, त्यसपछि बाँकीको फेरि न्युमेरिकल होइन। हरेक न्युमेरिकल चाहिँ इक्जाम ओरिएन्टेड मात्रै 2060 75सम्मको ओल्डको लागि छुट्टै, त्यसरी बनाउन थाल्यो भने झनै राम्रो हुने भयो होइन। अनि त्यसपछि फेरि बिजनेस एनालाइज गर्नु पर्यो। अब मैले त बेच्न त थालेँ होइन 300 रुपियाँमा, and the firm evaluate the sales, cost, profit and risk related to the new product. अब चाहिँ मैले कति बेचेँ, मलाई कति लागत लागेको थियो, अब मलाई यहाँ भनौँ मलाई कति फाइदा भयो र यो बेच्दाखेरि मलाई कतिको रिस्क छ भन्ने कुरा बिजनेस एनालाइसिस गर्नु पर्यो। त्यसपछि प्रडक्टलाई डेभलप गर्नु थाल्नु पर्यो। एनालाइज गरेपछि ए यस्तोमा चाहिँ राम्रो गर्नुपर्ने रहेछ है भनेर फेरि डेभलप गर्न थाल्नु पर्यो फिजिकल प्रडक्टहरूलाई। त्यसपछि टेस्ट मार्केटिङ गर्न थाल्नु पर्यो है। अनि त्यसपछि कमर्सियलाइजेसन गर्न थाल्नु पर्यो। Finally the product is launch on the full scale in the market. त्यसपछि चाहिँ ए विवेकी पनि भयो, मार्केटभरि नेपालभरि चाहिँ गजबको पब्लिकेसन, नेपालभरि गजबको पब्लिकेसन, त्यस्तो हुनु पर्यो होइन। त्यो हुनुको लागि चाहिँ यो प्रोसेसहरू चाहिँ नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने प्रोसेसहरू। अनि एट the इन्डमा तपाईँहरूले कन्क्लुजन पनि लेख्नु होला। Thus the new product development process help firm introduce products systematically, minimize risks and achieve the long term goal. ठिक छ। ल क्वेसन नम्बर 14 देखि हामी अर्को क्लासमा गर्छौँ। Explain the requirement for effective market segmentation छ है, इफेक्टिभ मार्केट सेगमेन्टेसन छ, यो हामी अर्को क्लासमा गर्छौँ। यो रहेको छ पार्ट I है, यो रहेको छ हाम्रो पार्ट I. हामी तिनवटा पार्ट गरेर गर्छौँ। तिनवटा पार्टमा चाहिँ हामी अरू अरू मोडल क्वेसन पनि तपाईँहरूलाई सो गर्ने गर्छौँ लास्ट क्वेसनमा। यो भिडियोलाई like and share and subscribe गर्नु भने नभुल्नु होला। हस्त धन्यवाद डियर स्टुडेन्ट, आजको लागि यति नै। भोलि हामी गर्नेछौँ है त, भोलि बिहान अथवा या भनौँ दिउँसो।
ठिक छ। म यो भिडियो हालेर तपाईँहरूलाई यसको नोट्सहरू चाहिँ तपाईँले चाहिएको छ भने gajabkosir.xyzमा गएर मलाई मेसेज गर्नु होला है। बिबिएसमा क्लिक गरेर तलबाट मलाई मेसेज गर्नु होला। यो सम्पूर्ण नोट्स, रेकर्डेड भिडियो, पिडिएफहरूको लागि मात्र हाम्रो 200 रुपिस लाग्छ। म पेमेन्ट गरेपछि म सम्पूर्णको एसेस दिनेछु है त। ठिक छ, हरेक युनिटको छ है, हरेक इच एन्ड एभ्री युनिटको रेकर्डेड भिडियो, नोट, पिडिएफहरू रहेको छ। धन्यवाद। नेपालीमा लेख्नेहरूले इङ्ग्लिसमा पोइन्टहरू लेख्दा हुन्छ, हुन्छ। नेपाली लेख्दाखेरि इङ्ग्लिसमा पोइन्ट लेख्दा मजाले मिल्छ है।